दिदीलाई यत्रो वर्षपछि हेर्न पाउँदाखेरि एकदमै धेरै खुसी हुनुहुन्छ दर्शकहरू।
त्यही अब खुसीको आँसु पनि होइन, सबैजना दर्शकहरूले मन पराइदिनुहुन्छ, आउनुहुन्छ, हेर्नुहुन्छ, त्यही खुसी लागेको।
हजुरलाई पर्सनल्ली चाहिँ कस्तो लाग्यो त मा?
मलाई त अब केही भन्नै पर्दैन झन्, त्यही भएर यस्तै।
बोल्नै सक्छ छैन।
त्यही भएर आफ्नो छोरीको त्यो पाटो होइन, एउटा आमा भएर त्यो छोरीको पाटो हेर्दाखेरि, किनकि एकदम धेरै दर्शकलाई रुवाउनु भएको छ कि विपना दिदीले, अनि त्यो बेला चाहिँ कस्तो लाग्दो रहेछ आमा हजुरलाई?
गाह्रो भयो, रुन आयो मम्मीलाई।
ए त्यो त अब भन्नै पर्दैन, सासै फेर्न सकिँदैन, एकदम मुख न फुटेन आउँछ।
धेरै बेर उभिनु गाह्रो, सन्चो छैन मम्मीलाई। बस कसको लाली।
कस्तो लागिरहेछ विपना दी? हजुरसँग धेरै मोमेन्ट्सहरू हामीले हेरिसक्यौँ होइन, आज आमाले फिल्म हेरेर यसरी आउँदाखेरि यो मोमेन्ट्स चाहिँ कस्तो लागिरहेछ थोरै? अब I know emotional हुनुहुन्छ होइन, त्यही पनि के छ?
फिल्म दुई तिनचोटि हेरिसकेँ मैले पब्लिकसँग बसेर होइन। अब आज मम्मी आएको भएर अलिकति धेरै इमोसनल भएको। एक्चुली म I'm also mother होइन, म पनि आमा हो। त्यो भएको हुनाले अलिकति खुसीको आँसु भन्दा पनि हुन्छ। अब एउटा आमा र बच्चाप्रतिको हुन्छ। फेरि मेरो सानो मम्मी पनि आइसकेछ, मम्मी दुइटै मम्मी पनि आइसकेछ। अनि पुरा फ्यामिली आज आउँदाखेरि मलाई एकदमै इमोसनल भएँ। बाबुको याद आयो धेरै।
यता हजुर सानो मम्मी, हजुरलाई कस्तो लाग्यो त?
हजुर, मलाई पनि एकदम राम्रो लाग्यो, एकदम राम्रो लाग्यो, खुसी पनि लाग्यो।
रोएर रोएर त्यस्तो छोराहरूको याद आयो भनेर।
अनि त्यो सँगसँगमै छोराको याद आयो, एकदम रुनु मन लाग्यो। एकदमै राम्रो छ, सबैले हेरिदिनुहोस्, एकदमै राम्रो छ फिल्म, एकदमै नम्बर वान। अहिलेसम्म यस्तो फिल्म भन्दा यो पनि हुन्छ, एकदमै हिट होस्। हजुर, एकदमै राम्रो छ।
आमा, खुसीको माहौलमा हाँस्नुपर्छ।
उहाँ निरुता र कविता भट्ट हुनुहुन्छ हामीसँग। कस्तो लाग्यो तपाईँलाई चलचित्र हेरिसकेपछि?
धन्यवाद। हामीलाई चाहिँ एकदमै रमाइलो लाग्यो होइन, जुन यो मुभी छ नि होइन, एकदमै रमाइलो लाग्यो। सबले आफ्नो आफ्नो ठाउँमा एकदमै राम्रो रोल गर्नुभएको छ। हामीलाई यहाँ इन्भाइट गरेर दिलीप पोखरेल दाइले हामीलाई यहाँ बोलाइदिनु भयो, त्यसको लागि धन्यवाद। र अर्को
ओके, कवितालाई कस्तो लाग्यो?
मलाई चाहिँ एकदम रमाइलो लाग्यो। सुरुमा इन्जोय पनि गरेँ, लास्टमा अलिअलि रोएँ पनि होइन। बट हामीलाई यहाँसम्म इन्भाइट गरेर बोलाउनु भयो दिलीप पोखरेल दाइलाई धेरै धेरै thank you so much भन्न चाहन्छु।
के कुराले मन जित्यो? एकदमै मन परेको कुरा के हो?
लास्टमा आमाको रोल थियो नि जुन, त्यो चाहिँ एकदम राम्रो लागेको थियो मलाई चाहिँ।
ओके,
हामी चाहिँ सबैजनालाई एकचोटि हलमा आएर मुभी हेरिदिनु होला, एकदमै रमाइलो छ। हामीले पनि हेऱ्यौँ होइन, हामीले आफ्नो टाइम निकालेर पनि तपाईँहरू पनि एकचोटि आएर हेरिदिनु होला हलमै भन्न चाहन्छु।
हजुरको जम्बो टोली आउनु पर्यो अब राष्ट्रिय महिला भलिबलको पुरै जम्बो टोली।
हस्, हामी लिएर आउँछौँ।
हामी नेक्स्ट टाइम अब फेरि पनि हेर्न आउँछौँ, एकदम राम्रो लागेको छ होइन।
एकदमै एकदमै मन छ होइन, फेरि अर्कोचोटि योभन्दा राम्रो मुभी हेर्न पाऊँ, यो पनि बबाल छ, अझै राम्रो मुभी हेर्न पाऊँ भन्न चाहन्छु।
हजुरहरू पनि आएर हलमा पार्ट टू पनि योभन्दा राम्रो आउँछ भन्ने
आशा छ, विश्वास छ। हस्, thank you.
हस्, thank you दुवैजना।
Thank you.
सबैभन्दा के मन पर्यो?
हजुर,
सबैभन्दा बढी के मन पर्यो?
सबैभन्दा बढी त्यो हजुर हजुर,
रुँदै पठाउनु भएको छ त तपाईँ, रुँदै गर्नुभएको छ, केले रुवायो तपाईँलाई?
लास्टमा हिरो मर्दाखेरि बहिनी, हिरोइनको बहिनी फर्केर आउँदाखेरि अनि हिरो मर्दाखेरि चाहिँ लास्ट थियो।
फिल्म एकदमै राम्रो छ अनि सबैले हेर्नुपर्ने फिल्म छ। यसमा लाइक सबै कुरा छ, कमेडी पनि छ, एक्सन पनि छ, रुवाउने खालको पनि छ। अनि फिल्मको एन्डिङ चाहिँ थोरै अनएक्सपेक्टेड थियो, तर एकदमै राम्रो एन्डिङ थियो। मैले एक्सपेक्ट नै गरेको थिएन त्यस्तो हुन्थ्यो भनेर, तर भयो, एकदमै राम्रो।
तपाईँलाई चाहिँ कुन पार्टले एकदम छोयो?
त्यो आमावाला पार्ट हुन्छ नि, जब त्यो उनको त्यो छोरा बितेपछि थाहा पाएपछि त्यो हुन्छ नि रुनु भएको थियो, त्यो पार्ट चाहिँ एकदमै थोरै टचिङ थियो होइन। त्यो एक्टिङ पनि एकदमै राम्रो थियो विपना थापाको। म एक्टिङ देखेर धेरै कस्तो राम्रो, मेरो फेभरेट एक्टर हुन्छ। Thank you.
Film कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो,
एकदम एकदम राम्रो। कति इन्जोय गर्नुभयो? धेरै इन्जोय।
धेरै इन्जोय गर्यो।
दर्शकलाई के भन्नुहुन्छ? नहेर्ने दर्शकलाई के भन्नुहुन्छ?
एकचोटि आएर हेरिदिनुहोस्। आफ्टर अल नेपालमा पनि यति राम्रो हिन्दी लेभलमा चाहिँ टक्कर दिने टाइपको फिल्म बनाएछ। ओभरअल सबै चिज राम्रो छ यसको चाहिँ। हामीलाई कुनै कुनै टाइममा चाहिँ हिन्दी मुभी हेरिरहेछौँ कि जस्तो फिल हुने टाइपको चाहिँ छ है। एकचोटि आएर हेरिदिनु होला।
अभिनय कस्तो लाग्यो हजुरलाई?
हजुर, राम्रो छ।
कलाकारहरूको अभिनय कस्तो लाग्यो?
हजुर, जति हामीले सुनेको थियौँ नि अब त्योभन्दा चाहिँ धेरै राम्रो लागेको छ।
Thank you. Film कस्तो लाग्यो सानो मान्छेलाई?
एकदमै राम्रो।
राम्रो लाग्छ। सबैभन्दा बढी के मन पर्यो?
आमाको रोल र त्यो के भन्छ?
को मन पर्यो भनिदेऊ त।
को मन पर्यो?
आमाको रोल अनि
आमाको माया मन पर्यो हो नि।
नि। पनि हो, आँखा रातो भएको छ त। धेरै रोयो। Thank you. कस्तो लाग्यो हजुरलाई फिल्म?
एकदम राम्रो।
सबैभन्दा बढी के मन पर्यो?
आमाको रोल एकदम राम्रो लाग्यो।
सबै आमाको अरूलाई के भन्नुहुन्छ यो फिल्म हेर्नु?
हजुर, मन छ एकदम। एकचोटि आएर सबैजनाले हेरिदिनु होला है, फिल्म राम्रो छ।
एकदम राम्रो।
धेरै राम्रो छ फिल्म, पार्ट 2 हुनुपर्छ। कङ्ग्रेचुलेसन। धेरै
ठिक ठिकै।
फिल्म राम्रो छ। अब तपाईँहरू पनि हेर्नु होला दर्शकहरू, अनि प्रतिक्रिया दिनु होला। सबै कुरा राम्रो छ।
फेरि पार्ट 2 पनि आउँछ।
पार्ट 2 पनि ठिक छ।
म त भाइरल हुन्छ। ठिक छ।
राम्रो हुनुहुन्छ।
एकदम राम्रो।
एकदम राम्रो छ है, सबैले हेर्न
बवाल धेरै हुन्छ है।
राम्रो छ मुभी, हेर्दा हुन्छ।
कस्तो लाग्यो?
धेरै राम्रो छ, बबाल छ।
कस्तो लाग्यो मुभी? हजुरलाई कस्तो लाग्यो?
ज्यादै राम्रो, उत्कृष्ट, एकदम मुभेबल छ होइन। यस पछाडि के हुन्छ भन्ने उपकथाहरूले जोडिएको हुनाले यो चाहिँ एउटा ऐतिहासिक कथामा आधारित भएको पनि राम्रो छ, राम्रो छ।
कस्तो लाग्यो मुभी?
एकदम नाइस, भेरी नाइस, भेरी नाइस।
धेरै राम्रो, धार्मिक सांस्कृतिक एकदम उत्कृष्ट छ। सबैलाई आउनलाई आह्वान गर्दिनँ, हजुरहरूलाई पनि धेरै यसमा चाहिँ बल पुगोस् भन्ने हामीलाई लाग्छ।
राम्रो छ एकदम, हामी सन्तुष्ट छौँ।
राम्रो छ, धेरै धेरै हाम्रै भाइ हुन् होइन, हामी सबैजना टिमवर्कमा मिलेर आएको छौँ। बेस्ट अफ लक भाइलाई। राम्रो छ फिल्म, जुन दिन खोजेको छ भाइ राम्रो दिएको छन्। हामी त हाम्रो सहपाठी भाइ नै हुन्, हरिहर अधिकारी, हामी एस्ट्रोलोजर, हामी सबैजना होइन। धेरै राम्रो त जोस देख्दा अरू रिस्पेक्ट बढिया छ भाइप्रति।
यो ह्रस्व दीर्घ फिल्मले नेपाली समाजमा एकदम सकारात्मक तरङ्ग ल्याएको चाहिँ मैले बुझेको छु। धर्म, संस्कार, संस्कृतिको क्षेत्रमा जुन हामीले सबै कुनै कुनै फिल्महरू हामीले सपरिवार बसेर हेर्न नसक्ने स्थिति छ, यो फिल्मले एकदमै यो समाजमा चाहिँ एकदमै राम्रो चाहिँ ऊर्जा ल्याएको चाहिँ मैले अनुभूति गरेको छु। यो ह्रस्व दीर्घ फिल्मले नेपाली समाजलाई चाहिँ सकारात्मक चाहिँ तरङ्ग ल्याउने मैले पूर्ण विश्वास गरेको लिएको छु र यो फिल्मलाई चाहिँ पूर्ण सफलताको चाहिँ शुभकामना दिन चाहन्छु।
फिल्म एकदमै राम्रो छ। हरिहरजीको जस्तो नाम छ त्यस्तै फिल्म बनेको छ। धर्म, संस्कृति, माया, प्रेम, एक्सन हरेक कुराले भरिपूर्ण। घर परिवार सबैजना बसेर एकदमै फेमिलियर भएर हेर्न पाइन्छ। सबैजनालाई देशभरि नै सबैजना आएर चाहिँ ह्रस्व दीर्घ फिल्म हेर्नुहोला। जय ह्रस्व दीर्घ।
एकदम ठिक छ। जस्तै नाम हरिहर, फेरि मुभीको नाम पनि ह्रस्व दीर्घ, एउटा संस्कार, संस्कृति, परिवार र प्रेमसँग आबद्ध भएको लाग्यो। र पहिला हेर्दै हेर्दै जाँदा वियोगान्त वियोगान्त भए पनि अन्त्यमा गएर संयोगात्मक भएर टुङ्गियो। यस मानेमा पनि यो एकदम सकारात्मक छ र यसको राम्रो सन्देश जान्छ भन्ने लाग्छ। हजुर हजुर, नहेर्ने दर्शकहरूलाई यो आएर एकचोटि हेर्नै पर्छ भन्न चाहन्छु।
ओके, यति बेला हामीसँग नकुल दाई हुनुहुन्छ। कस्तो लाग्यो दाइ यो चलचित्र हेरिसकेपछि?
फिल्म राम्रो छ, एकदम राम्रो बनाएको छ। नेपालमा अन्तर्राष्ट्रिय कलाकारहरू आएर फिल्म खेल्ने वातावरण बन्नु आफैमा राम्रो हो होइन। अब शिखर धवन आएर एनपिएल हिट भइसक्यो, अब इन्टरनेसनल अभिनेताहरू आएर यो फिल्म पनि हिट भइसक्यो। Thank you.
Okay, thank you.
Bye भन्नु।
बहिनी ओके, कस्तो लाग्यो हजुरलाई चलचित्र समग्रमा?
एकदम राम्रो छ, एकदम ठिक छ। हेर्नको लागि अहिलेको समय परिवेश अनुसारको एकदम राम्रो बनेको छ र आउँदो समयमा पनि यस्तै मुभीहरू बनोस् भन्ने मेरो चाहना पनि हो।
राम्रो छ, एकदम एक्सन।
हजुर, मुभी एकदमै यत्तिको नेपालीले बनाउन थाल्यो भन्ने जस्तो भयो। अब चाहिँ हामीले धेरै मुभी हेऱ्यो अहिले चाहिँ तत्कालीन यो अवस्थामा, जस्तो 15 दिनभित्र नै 2-4वटा मुभी हेरिसक्यौँ होइन। सारङ्गी होइन, यस्तै बाह्र गाउँ र यो लगभग यत्रो धेरै नै ऊ गराएको छ जस्तो लाग्यो लगानी यसले चाहिँ होइन। सारङ्गीले जति चाहिँ गराएको छैन, तर यसले चाहिँ एकदमै धेरै लगानी गराएको छ। यत्तिको मुभीहरू नेपालमा आयो भने अब विदेशी मुभी चाहिँ बन्दै गर्दा हुन्छ नेपालमा आउनु। अभिनय पनि राम्रै छ। यत्तिको चाहिँ अब नेपालमा धेरै एक्सपेक्टेसन पनि गर्नु हुँदैन, तर उसमा चाहिँ सारङ्गीको जतिको चाहिँ छैन।
एकदम अनेस्टली भन्दाखेरि, तर यत्तिको एकदम ठिक छ, हेर्न लायक छ मुभी। हस्, thank you.
रहेछ लभमा मजाले।
एकदमै राम्रो छ।
राम्रो छ,
हजुर,
भारतीय कलाकारको अभिनय कस्तो लाग्यो?
बवाल, एकदम राम्रो थियो, सबैजनाले हेर्नुपर्छ।
हस्, thank you. Okay sir, कस्तो लाग्यो फिल्म? म्याम, कस्तो लाग्यो?
राम्रो छ मुभी, राम्रो छ। एक्सन थ्रिलर सबै मिक्स भएको एकदम फुल प्याकेज छ फिल्म, बहुत राम्रो छ। नेपालीमा फिल्म बन्नु भने एकदम राम्रो कुरा हो।
एकदमै राम्रो छ।
राम्रो राम्रो, गजब, एकदम असल, एकदम राम्रो।
एकदम राम्रो छ।
राम्रो छ।
एकदम बबाल।